हाम्रो दुईवटा सानो नानीहरूले चाहिँ प्रस्तुति ल्याउँदै हुनुहुन्छ, तयारी भइदिनु हुन अनुरोध गर्दछु है म।
फेरि पनि सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो युथ कन्फरेन्स मलाई व्यक्तिगत रूपमा एकदमै रमाइलो लागिरहेको छ। एकदमै आशिषित हुने मौका प्रभुले मलाई दिनुभएको छ। अनि म तपाईँहरूको माझमा केही कुराहरू राख्न चाहन्छु। परमेश्वरले हामीलाई बनाउनु भयो। अघि हामीले सुन्दै थियौँ, परमेश्वरले आफ्नो प्रतिरूपमा, आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको हो कि होइन? एकदमै। अनि त्यसका साथसाथै आज हामी जतिजना यहाँ भेला भएका छौँ, हामी निकै जवान छौँ। मैले हाम्रो आदरणीय सरलाई पनि इन्क्लुड गरेँ जवानमा। हामी सबैजना परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू, अनि हामीलाई परमेश्वरले एउटा असल बनाउनु भएको छ। अनि यो समय हामी यो जवानी अवस्थामा छौँ, जहाँ चाहिँ हामी धेरै कुराहरू सिक्छौँ है, धेरै कुराहरू हामी गर्छौँ, अनि धेरै कुराहरूको अनुभूति चाहिँ हामी यो समयमा गर्छौँ। तपाईँहरू जस्तै अवस्थामा मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। जीवन के हो, अनि परमेश्वर को हुनुहुन्छ, अनि परमेश्वरले मलाई कसरी परमेश्वरमा हिँड्नको निम्ति चुन्नुभयो भन्ने कुराहरू अनुभवका साथसाथै मैले सिक्ने अवसर पनि पाएँ। अनि मण्डलीमा जब मेरो विवाह भयो, अनि त्यस पश्चात मैले मण्डलीमा निरन्तर रूपमा सेवा गर्दै आइरहेको छु। मैले विभिन्न प्रकारका सेवामा आफ्नो दायित्व बोध गरेको छु। अनि तसर्थ आज यहाँ सबैजना जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, अनि तपाईँहरूले पनि आफ्नो मण्डलीमा कहीँ न कतै सेवा गर्दै हुनुहुन्छ होला। अनि यो चाहिँ हाम्रो दायित्व अन्तर्गत पर्छ। के अन्तर्गत पर्छ? दायित्व अन्तर्गत पर्छ। हामी मण्डलीमा सेवा गर्ने भन्ने कुराहरू चाहिँ दायित्व अन्तर्गत पर्छ। र आज यही विषयमा तपाईँहरू माझमा म केही कुराहरू भन्न चाहन्छु, मण्डलीमा तपाईँहरूको अथवा युवाहरूको दायित्वको विषयमा। ढिलो नगरिकन छिटो छिटो जान चाहेँ। पहिलो नम्बर, आत्मिक सेवा र काममा सहभागिता जनाउनुपर्छ हामीले है। हाम्रो मण्डलीमा हाम्रो दायित्व अन्तर्गत चाहिँ पहिलो कुरामा आत्मिक सेवा र सहभागिता, काम, मण्डलीमा हुने काममा चाहिँ हामीले सहभागिता जनाउनुपर्छ। अघि पास्टर राजुले भनिसक्नु भएको छ, पहिलो तिमोथी 4 अध्यायको 12 देखि 14मा, जवान छ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्रमा शास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा, शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमवाणीद्वारा तिमीहरूलाई मिलेको थियो। हामीले मण्डलीमा विशेषतः आत्मिक सेवामा है, हामीले आफ्नो आत्मिक सेवामा र काममा चाहिँ हामीले सहभागिता जनाउनुपर्छ। वचनले भन्छ, तिमीहरू जवान छौ भन्दैमा तिमीहरूलाई कसैले तुच्छ नठान। तुच्छ किन ठान्छ त जवानहरूलाई विशेष त? यदि हामीले नराम्रो काम गर्यो भने चाहिँ हामीले तुच्छ ठान्छ। त्यत्तिकै तुच्छ ठान्छ? नराम्रो भन्छ मान्छेले? भन्दैन। तर हामीले जवानी अवस्थामा अथवा हामीले कुनै पनि अवस्थामा हामीले नराम्रो गर्यो भने चाहिँ हामीलाई मानिसले तुच्छ ठान्छ, नराम्रो दृष्टिकोणले हेर्छ। तर परमेश्वरको वचनले हामीलाई यो हौसला दिन्छ कि तिमीहरू चाहिँ राम्रो बन्नुपर्छ है। बोली, वचन र प्रेममा, विश्वासमा, शुद्धतामा तिमीहरू चाहिँ उदाहरण बन्नुपर्छ। अझ विशेष त जवानहरू चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिएर चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई हौसला दिनुहुन्छ। अनि हामीले मण्डलीका कामहरूमा चाहिँ सहभागिता, किनभने हामीलाई विभिन्न प्रकारका वरदानहरू परमेश्वरको दासहरूले हामीमाथि हात राखेर परमेश्वरसँग मागिदिनु भएको जुन वरदानहरू हामीसँग छ नि, कसैलाई म्युजिक बजाउने वरदान छ, कसैले गीत गाउने वरदान छ है, कसैले सम्झाउने वरदान छ, कसैले परमेश्वरको वचन प्रचार गर्ने वरदान छ है, कसैले चाहिँ अब विभिन्न ठाउँमा गएर चाहिँ प्रचार गर्ने वरदान छ, कसैले निडर हुन्छ, कोही बलियो हुन्छ। यस्तो प्रकारका वरदानहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। त्यो वरदानहरूलाई चाहिँ हामीले आफ्नो मण्डलीमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ। यो चाहिँ हाम्रो पहिलो दायित्व। हामी दोस्रो दायित्वतर्फ हेर्नेछौँ। तपाईँहरूले सुसमाचार प्रचार र सेवाकाई गर्नुपर्छ। के गर्नुपर्छ अरे? सुसमाचार प्रचार र सेवाकाई गर्नुपर्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 अध्यायमा परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। जाऊ, गएर जाति जातिका मानिसहरूलाई गएर सुसमाचार सुनाऊ र तिनीहरूलाई चेला बनाऊ। हामीले मण्डलीमा चाहिँ सुसमाचार प्रचार गर्नु, हामीले जब सेवाकाई सुरु गर्छौँ त्यतिखेर हामीले आफ्नो साथी, इष्टमित्र, छरछिमेकीलाई चाहिँ हामीले सुसमाचार प्रचार गर्नु पर्छ भनेर हामीलाई परमेश्वरको वचनले भन्छ। अनि मण्डलीमा चाहिँ यी कुराहरूको गरेर हामीले चाहिँ सबै कुराहरूको पालना गरेर चाहिँ मण्डलीमा सेवाकाई चाहिँ हामीले सुरुवात गर्नुपर्छ। विशेष गरी तपाईँहरू जवान हुनुहुन्छ, यो समयमा तपाईँहरूसँग धेरै जोस अनि जाँगरहरू हुन्छ, एकदमै जोस हुन्छ। म यो गर्छु र कसैले साथीले हामी यो गरौँ न भन्दाखेरि ल सबैजनाले गरौँ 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 भन्छ, हुँदैन? हुन्छ नि। अनि यो समयमा चाहिँ तपाईँहरूले चाहिँ परमेश्वरको काममा तपाईँले आफ्नो सेवालाई अगाडि बढाउन सक्नुभयो भने परमेश्वरले पक्कै पनि तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। त्यसै गरी हामीले आदर्श चरित्र र इमान्दार बन्नुपर्छ। जवानहरू विशेष त है, पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 12 पदमा अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस् भनेर भन्नुभएको छ। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखिन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून् भनेर भन्नुभएको छ। कसैले तिमीहरूलाई नराम्रो सोचे तापनि तिमीहरूलाई के अरे, ए तिमीहरू त मण्डलीमा जान्छौ, तिमीहरू त परमेश्वरको सेवा गर्छौ, तर तिमीहरू त कति नराम्रो भनेर सोचे तापनि तर तिमीहरूले कुकर्म काम गरेका छैनौ भने, तिमीहरूले परमेश्वरको विरुद्धमा काम गरेका छैनौ भने तिनीहरूले चाहिँ तिमीहरूका के अरे भने तापनि है, तिनीहरूले तपाईँलाई त्यस्तो भने तापनि तर तिमीहरूको हाम्रो असल काम देखेर चाहिँ तिनीहरू चाहिँ शर्ममा पर्नेछ। ओहो, यिनीहरू त्यस्तो होइन रहेछन् है भनेर शर्ममा पर्नेछ। अनि परमेश्वरको आगमनको दिनमा तिनीहरूले तिमीहरू परमेश्वरको महिमा देख्ने, हाम्रो कामद्वारा चाहिँ है, हाम्रो आदर्श चरित्र र हाम्रो इमान्दारी देखेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको महिमा देख्नु भनेर चाहिँ यो आजको यो खण्डले चाहिँ हामीलाई भन्दछ। तसर्थ जवानहरू आदर्श चरित्र र इमान्दारी हुन एकदमै आवश्यक छ। व्यक्तिगत आत्मिक वृद्धि र तयारी चाहिँ हामीले गर्नुपर्छ। चौथो कुरा, व्यक्तिगत आत्मिक वृद्धि र तयारी हामीले एकदमै गर्नुपर्छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्याय 15मा यसरी लेखेको छ, सङ्कटमा नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरकोमा ग्रहण योग्य तुल्याउने भरपर्दो प्रयास गर भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हाम्रो आत्मिक वृद्धि एकदमै आवश्यक छ है। यो जवानी अवस्थामा तपाईँहरू जवान हुनुहुन्छ, झन् यो अवस्थामा चाहिँ हामीलाई विभिन्न भड्काउने कुराहरू थुप्रो हुन्छ। अघि हामीले वचन के अरे हाम्रो के अरे वर्कसपमा सुन्दै थियौँ अनि पास्टर राजुले पनि भन्दै हुनुहुन्थ्यो, हामीलाई भड्काउने कुराहरू थुप्रो छ। हामीलाई परमेश्वरको वचनमा मन लगाउनु भन्दा नि हामीलाई टिकटक र फेसबुकमा हामीलाई ध्यान दिन एकदमै आनन्द लाग्छ है। त्यो त सजिलो छ नि, स्क्रल गर्ने बित्तिकै हामीलाई पुग्छ नि। तर परमेश्वरको वचन चाहिँ हामीलाई खोज्नको निम्ति, बुझ्नको निम्ति, मनन गर्नको निम्ति हामीले प्रयास गर्नुपर्छ। अनि प्रयास गर्नको निम्ति हामीले विभिन्न प्रकारका इफोर्टहरू लाउनुपर्छ। हामीलाई इफोर्ट लाउन मन लाग्दैन अहिलेको समयमा। तर परमेश्वरको वचनले हामीलाई चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको व्यक्तिगत आत्मिक वृद्धि हुनुपर्छ है, अनि तिमीहरू चाहिँ परमेश्वरको मार्गमा हिँड्नको निम्ति तयारी हुनुपर्छ है भनेर चाहिँ हामीलाई भन्दछ। पाँचौँ अथवा अन्तिम कुरा है, मैले छिटो छिटो गरेँ भनेको भएर सायद तपाईँहरूले अलिक गाह्रो परिरहेको छ होला, तर ओभरअल चाहिँ बुझ्दै जानुहोस् न है। अनि पाँचौँ कुरामा अगुवालाई समर्थन र आज्ञा पालन गर्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको मण्डलीमा जतिजना अगुवाहरू हुनुहुन्छ, जतिजना परमेश्वरको सेवकहरू हुनुहुन्छ, उहाँलाई तपाईँले समर्थन गर्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ भनेर यो बुँदाले भन्दछ। हिब्रूको पुस्तक 13 अध्यायको 17 पदमा यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिमीहरूका प्राणको हेरचाह गर्दछन्। कस्तो खतरा वचन छ हेर्नुहोस् न, लेखा दिनुपर्छ भनेर नै, अनि भनेर नै तिनीहरूले चाहिँ, उहाँ अगुवाहरूले चाहिँ तिमीहरूको प्राणको हेरचाह गर्दछन् भनेर भन्नुभएको छ। हामीलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति, हामीलाई परमेश्वरको मार्गमा के अरे उपस्थित गराउनको निम्ति, परमेश्वरको उपस्थितिमा हामीलाई लानको निम्ति उहाँहरूले चाहिँ आफूले लेखा दिनुपर्छ, लान सकेन भने लेखा दिनुपर्छ भनेर नै कति राम्रो राम्रो कुराहरू चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ है। तसर्थ उहाँहरूको चाहिँ आज्ञा पालन गर भनेर भन्नुभएको छ। अनि यो काम तिमीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। दुःख मानेर होइन, परमेश्वरको काम चाहिँ हामीले ए हो गाह्रो भयो एकदम, के अरे मलाई यस्तो काम दिनुभयो, जिम्मेवारी दिनुभयो, तर मलाई त गर्नै मन थिएन, तर मैले जबरजस्ती गरेँ भनेर चाहिँ हामीलाई कहिलेकाहीँ लाग्न सक्छ। मैले कतिपय अवस्थामा चाहिँ हाम्रो जवानहरूले अनि विभिन्न मानिसहरूले पनि मलाई भनिरहेको म सुन्छु, ओहो मलाई त गर्नै मन थिएन, जबरजस्ती गर्न लगायो भनेर भन्छ। तर मलाई भन्ने गर्दछ। तर परमेश्वरको वचनले हामीलाई के भन्दैछ, यो काम तिमीहरूले आनन्द साथ गर, तिमीहरूले आनन्द साथ गर। हामीहरूले चाहिँ परमेश्वरको काम चाहिँ आनन्द साथ गर्नुपर्छ, किनभने परमेश्वरको अगुवाहरूले, परमेश्वरको दासहरूले चाहिँ हामीलाई हाम्रो आत्मालाई हेरचाह गर्नुभएको छ र उहाँको आज्ञा पालन गर्न पनि हामीले पर्दछ। यो जवानी अवस्था हामी एकदम जोस जाँगर छौँ है, हामीलाई उत्साह छ, के गरौँ प्रभुको काममा, एउटा के गरौँ, अग्रसर गरौँ, हाम्रो आत्मालाई चाहिँ परमेश्वरमा बचाउँ अनि परमेश्वरको मुकुट पाउनको निम्ति अगाडि बढौँ भनेर हामीलाई एक प्रकारको जोस छ। अनि यो जवानी अवस्थामा चाहिँ हामीलाई आज के अरे विभिन्न प्रकारका हाम्रो दायित्वहरू चाहिँ सृजना गरिएको छ। हाम्रो दायित्वहरू छ है, सृजना गरिएको छ भन्दा नि माफ गर्नु होला, मैले गलत शब्द प्रयोग गरेँ। हामीलाई हाम्रो दायित्वहरू छ, हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनको निम्ति, परमेश्वरमा हामीलाई असल तरिकाले अगाडि बढाउनको निम्ति हामीले विभिन्न प्रकारका कामहरू गर्नुपर्छ। त्यो चाहिँ हाम्रो दायित्व पर्छ। हामीले आत्मिक सेवा र काममा सहभागिता जनाउनुपर्छ है। परमेश्वरको आत्मिक सेवा र काममा अनि सुसमाचार प्रचार र सेवा कार्य हामीले निरन्तर रूपमा गरि नै रहनुपर्छ। आदर्श चरित्र, इमान्दारिता हामीले देखाउनुपर्छ। हामीलाई एकदमै चुनौती छ यो कुराहरू है। अनि व्यक्तिगत आत्मिक वृद्धि र तयारी हामीले गर्नुपर्छ। साथसाथै अगुवाहरूलाई समर्थन र उहाँहरूको आज्ञा पालन गर्न एकदमै जरुरी छ। अनि यसरी हाम्रो आफ्नो दायित्वहरू पुरा गऱ्यौँ भने हाम्रो जवानी, हाम्रो युवा अवस्था चाहिँ हामीले एकदमै फलवन्त बनाउन सक्छौँ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ, हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। आज म यही इन्करेज गर्न चाहन्छु जवानहरू, परमेश्वरको वचनले हामीलाई विभिन्न प्रकारका आज्ञाहरू दिनुभएको छ अनि त्यो चाहिँ हाम्रो दायित्व हो। हामीलाई जबरजस्ती होइन है, कसैले पनि हामीलाई जबरजस्ती गर्दैन, तर तपाईँलाई परमेश्वरले एउटा असल बनाउनु भएको छ, आफ्नो प्रतिरूपमा बनाउनु भएको छ। येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। त्यत्तिकै हामीले के अरे त्यो पाएका होइन, तर येशू ख्रीष्टको रगतले हामीले पाएका। अनि हामीलाई परमेश्वरले चाहिँ चुन्नु भएको छ, तपाईँहरूलाई जोस अनि जाँगर दिनुभएको छ। जवानी अवस्थामा, तपाईँहरूको युवा अवस्थामा चाहिँ तपाईँले यी सबै कुराहरू, आज हामीले जति कुराहरू सिकेका छौँ त्यो कुराहरू गर्न सक्नुभयो भने परमेश्वरले अवश्य पनि हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, म बाँकी रहेको समय फेरि हाम्रो स्वीकृति बहिनीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।